यहाँ यो स्टेजमा आइपुगेको छ। वास्तवमा यो 2066 सालमा म यहाँ तत्कालीन अवस्थामा जिल्ला कृषि विकास कार्यालयको प्रमुखको रूपमा म थिएँ र उहाँ त्यति बेलादेखि नै हाम्रो केशव कार्कीजीको चाहिँ समूह बनाएर हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको हो।
दर्ता भन्ने कुराहरू अहिले पनि उठिसकेको छ र बजारमा पनि भएको छ। नेपाल सरकारकै अब वन्यजीवले अब यसलाई खाद्य विभागबाट दर्ता गरेर लेबल लगाएर बेच्ने कुरा भएछ र अहिले मैले सामान्य भैरव दर्शन चिया उद्योगको नामबाट चिया कफी बजारमा ल्याएर मान्छेले जनचेतना जगाइरहेको छ।
खास गरिकन यो च्याउको ब्लक जोन निर्माण गरेर त्यसपछि त्यो मार्फत च्याउ उत्पादन गरेर बजारीकरण गर्ने भन्ने एउटा कार्यक्रम आयो। त्यो कार्यक्रमभित्र हामीले विभिन्न समूहहरू गठन गऱ्यौँ। विभिन्न समूह गठन गरेर अनि हामीले उत्पादनतर्फ अहिले अघि बढेका छौँ।
महालक्ष्मी च्याउ उद्योग अहिले यहाँ यो स्टेजमा आइपुगेको छ। वास्तवमा यो 2066 सालमा म यहाँ तत्कालीन अवस्थामा जिल्ला कृषि विकास कार्यालयको प्रमुखको रूपमा म थिएँ र उहाँ त्यति बेलादेखि नै हाम्रो केशव कार्कीजीको चाहिँ समूह बनाएर हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको हो। अब अहिले आएर यसले चाहिँ सिताके च्याउ र गानोडरासम्ममा चाहिँ उत्पादनको कुराहरू आइरहेको छ। अब यसलाई हामीले भोलिका दिनहरूमा यसको बजार विस्तार गर्दै जाँदाखेरि अब यसका प्रोसेसिङका कामहरू पनि हामीले गर्ने र साथसाथै अब भोलि हामीले यसका मार्केटहरू खोज्ने, जस्तो अब काठमाडौँ होला अथवा चाहिँ बुटवल होला अथवा पोखरा होला अथवा देश बाहिर अथवा चाहिँ कतारतिर लगायतका अरू दिल्ली यस्ता ठाउँहरू पनि यसको बजारहरू विस्तार गर्न सकिन्छ। अब यसको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक पकेट प्रोग्रामहरू छन्। यी ब्लक पकेट प्रोग्रामहरूबाट हामीले अब यो हाम्रो योजनाहरू बनाएर त्यो योजना अन्तर्गत कति पैसा लाग्ने हो त्यसको लागि चाहिँ हामीले ती प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग हामीले बजेट व्यवस्था गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यसमा सङ्घीय सरकार, प्रदेश सरकार, कृषि अनुसन्धान परिषद लगायतका अन्तर निकायहरू जति छन् यो चाहिँ च्याउमा सम्बन्धित यी सबै निकायहरूलाई चाहिँ हामी समेटेर यो चाहिँ बजारीकरण गर्ने कुराहरूमा भोलिका दिनहरूमा चाहिँ हामीले पहलहरू गर्नुपर्ने अवस्था छ। यस्तो छ, यो प्रधानमन्त्री कृषि आधुनिकीकरणका चारवटा सम्भागहरू छन्: pocket, block, zone, super zone. पकेटहरू चाहिँ 15,000 पकेट छन् नेपालभरि। त्यस्तै मतलब 15,000 पकेट बनाउने 10 वर्षमा, त्यस्तै ब्लक 1500 बनाउने, जोन 300 बनाउने र सुपर जोन चाहिँ 21वटा बनाउने भनेर यो कार्यक्रम डकुमेन्टमा लेखिएको छ। त्यही आधारमा यो पाल्पा जिल्लामा चाहिँ च्याउको पहिलो ब्लक हो र यस्तै ब्लकहरू अरू अरू जिल्लाहरूमा पनि छन्, तर यसरी नै यो गानोडरमा उत्पादन गरेको चाहिँ यो चाहिँ पाल्पामा छ।
अन्य ठाउँमा छैन?
अन्य अन्य ठाउँहरूमा चाहिँ अरू च्याउहरू उत्पादन गरेको छ, तर गानोडरमा च्याउ चाहिँ यहाँ पाल्पामा उत्पादन गरेको छ।
अहिले हजुरले यो फार्म हेर्दै गर्दा कस्तो लागेको छ त अहिले हजुरलाई अनुभव कस्तो छ यहाँ?
ठिकै छ, उहाँहरूले गरिरहनु भएको छ। अब किनभने एकै दिनमा, एकै रातमा, एकै वर्षमा हुने कुरा होइन। कृषि क्षेत्र अगाडि बढ्नको लागि समय पनि लाग्छ र उहाँहरूले जुन प्रगति हासिल गर्नुभएको छ र सबैलाई समेटेर एउटा पारदर्शी हिसाबले सामूहिक रूपमा जुन कामहरू गर्नुभएको छ यो एकदम अनुकरणीय छ। यसले भोलिका दिनहरूमा अझै बजारीकरण, प्रशोधन र औद्योगिकरण गर्नको लागि यसले चाहिँ बाटोहरू चाहिँ मार्ग प्रशस्त गर्नेछ।
नमस्ते, यो ग्यानोडर्मा रातो च्याउ भनिन्छ। रातो च्याउ यसो विज्ञमा यसलाई आमा च्याउ पनि भन्दो रहेछ। यसले शरीरका सबै नराम्रो तत्त्व विषलाई फालेर शरीरलाई रोगमुक्त गर्ने हुनाले यसलाई आमा भन्ने रहेछ। र यो च्याउ खाएर अहिलेसम्म धेरै रोगीहरू मैले पनि अनुभव गरेँ, आफूलाई पनि भएको कुराहरू, मलाई ग्यास्ट्रिक भयो, पाइल्स साइल्सहरू भएको सबै कुरा आफूलाई सन्चो भएर र अरूहरूले पनि खाएर यसलाई सबै आराम भएको हुनाले यो महाऔषधि अमृत समान भनेर भन्ने गरेको छ यसलाई ग्यानोडर्मालाई। र यो दीर्घकालीन रोग, दीर्घायु रोगहरूलाई पनि हटाउने र नयाँ रोगहरू जस्तै क्यान्सर, मुटु रोग, अहिले क्यान्सरलाई त यसले मुटु रोगलाई त रोगै होइन भने, किनकि तैँले मलाई युज गरिस् भने म तँलाई रोग लाग्दिनँ भन्ने उसको वचन भएको हुनाले यसलाई जडीबुटी औषधि भएको हुनाले यसलाई पाल्पामा व्यावसायिक रूपले खेती गर्ने अभियान चलाइन्छ।
यसको उत्पादन कहाँदेखि सुरु भयो?
यसको उत्पादन म अहिले यहीँ हेर्नुहोस्, मुढामा पनि फलिरहेको छ। 4 महिनामा नेपालमा पहिलो पालि 4 महिना मुढामा फलेको प्रमाणित भएको छ, किनकि अहिलेसम्म 8-9 महिनामा फलिरहेको थियो। यसलाई नयाँ टेक्निकल प्रयोग गरेर फलाउँदाखेरि यो अहिले 4 महिनामै फल्यो।
यसलाई बजार व्यवस्थापन कसरी गर्नुहुन्छ उत्पादनपछि?
त्यस्तै अब खाद्य विभागमा दर्ता भन्ने कुराहरू अहिले पनि उठिसकेको छ र बजारमा पनि भएको छ। नेपाल सरकारकै अब वन्यजीवले अब यसलाई खाद्य विभागबाट दर्ता गरेर लेबल लगाएर बेच्ने कुरा भएछ र अहिले मैले सामान्य भैरव दर्शन चिया उद्योगको नामबाट चिया कफी बजारमा ल्याएर मान्छेले जनचेतना जगाइरहेको छ।
अहिले उत्पादन कति छ यसको?
अहिले त सामान्य अब जस्तै अब 5000 बल हो मैले पोखरामा अर्डर गरेको र 1000 बल झुन्डाइसकेको छु र अब 10,000 मुढामा राख्ने योजना पनि छ र अहिले राखेको मुढाहरूमा लगभग 500 मुढा जतिमा फल्न सुरु भइसकेको छ। अब यसलाई व्यावसायिक रूपले अब जस्तै अहिले ब्लक परेको अनुसार अब भोलि यसलाई उद्योग, ल्याब सबै कुराहरू हामी पाल्पामै तयार गर्ने तयारीमा छौँ।
म नगेन्द्र राज पाण्डे, मेरो घर मदन पोखरा, पूर्व मदन पोखरा गाविस वडा नम्बर 5, हालको तानसेन नगरपालिका वडा नम्बर 8। विशेषतः हाम्रो क्षेत्रमा यो वन्यजन्तुको आक्रमणपछि तरकारी लगायत अन्नबाली खेतीमा अत्यन्तै समस्याग्रस्त क्षेत्रको रूपमा परिचित भइसक्यो। अब यसको विकल्पको रूपमा यहाँ या त कागती खेतीमै जानुपर्छ या त स्याउ खेतीमा जानुपर्छ भन्ने सोचियो। त्यही सोचे अन्तर्गत यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ यो ब्लक जोन, खास गरिकन यो च्याउको ब्लक जोन निर्माण गरेर त्यसपछि त्यो मार्फत च्याउ उत्पादन गरेर बजारीकरण गर्ने भन्ने एउटा कार्यक्रम आयो। त्यो कार्यक्रमभित्र हामीले विभिन्न समूहहरू गठन गऱ्यौँ। विभिन्न समूह गठन गरेर अनि हामीले उत्पादनतर्फ अहिले अघि बढेका छौँ। यसैको सन्दर्भमा विगत आर्थिक वर्षमा 25 लाख रुपियाँ पैसा राज्यबाट आएको थियो हाम्रो समूहलाई। हाम्रो समूहले दुईवटा अत्याधुनिक प्लास्टिक घर ग्रामको स्थायी खालको र अरू कतिपय गरेर 37 घर ढोलीलाई हामीले मुढा वितरण गरेर विगतको कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रम सञ्चालन गर्नका लागि जिल्ला कृषि ज्ञान केन्द्र को प्रमुख उसैबाट बजेट विनियोजन गर्ने, उसैले यो कार्यक्रमको अनुगमन गर्ने गर्दछ। त्यसरी हामीले यो विगत वर्षको कार्यक्रम सम्पन्न गऱ्यौँ र यो वर्ष पनि सुन्नमा आएको छ 25 लाख रुपियाँ आएको छ भन्ने छ। र यो वर्षको कार्यक्रमलाई हामीले थप अरू सदस्यहरू कहाँ, अरू थप किसानहरू कहाँ जाने लक्ष्यका साथ जाने कोसिस गरेका छौँ। यसो भन्दै गर्दा खास गरिकन बजार, यसको उत्पादन पछिको बजार के हो भन्ने प्रश्न अगाडि आउँछ। त्यो बजारको सन्दर्भको कुराकानी गर्दा हामीले टार्गेट चाहिँ वैदेशिक व्यापारको टार्गेट गर्नुपर्छ, तर अहिले उत्पादन भइरहेको सामानले हाम्रो विदेशको बजारलाई विदेशको बजारसम्म जान सक्ने अवस्था चाहिँ छैन। अहिले हाम्रो आन्तरिक बजार मात्रै जानुपर्छ। आन्तरिक बजार भनेको बुटोल, काठमाडौँ, पोखरा, तानसेन लगायतको ठाउँहरू र अनि स्थानीय स्तर। यसैको जुन यो भनेको स्पेसल्ली हामी सिताके च्याउको सन्दर्भमा तरकारीको रूपमा जुन छ त्यसमा गरेका छौँ। यसको साथसाथै हामीले नयाँ अनुसन्धान पनि के गरिरहेका छौँ भन्दाखेरि जुन मलेसियाबाट त्यो डिएक्सन भन्ने एउटा कम्पनीले जुन ग्यानोडर्मा ल्युसिडियमको जुन नेपालमा मार्केट गरिरहेको छ त्यो यहाँ उत्पादन गर्न सकिन्छ कि नै भनेर रिसर्च गर्दा उत्पादन गर्न सबभन्दा एकदम सम्भावना अत्यन्तै भएको मौसमी अनुकूलता रहेको ठाउँ हाम्रो चित्त पर्दो रहेछ। यसमा हाम्रो उत्पादन भयो र अहिले केशव कार्की जो हाम्रो अध्यक्ष हुनुहुन्छ, केशव कार्कीले यसलाई व्यापक रूपमा त्यो मार्केटिङ गर्ने, यसको एक्सट्र्याक्ट भनेको त्यसको झोल, त्यसलाई उमालेर झोल निकाल्ने, झोल निकालेर त्यो कफी र चिया को साथै अनि अरू शुद्ध यसको धुलो पनि लिएर आएर मार्केटमा अहिले बेचिरहनु भएको छ। त्यसले राम्रो रिजल्ट दिएको छ। र यो वैज्ञानिक बजार व्यवस्थापन भएन। अहिले वैज्ञानिक व्यवस्थापन गर्ने यसको उद्योग स्थापना गर्नुपर्छ। उद्योग स्थापना गर्नेको सवालमा साथीहरूले वा केशव कार्की सरले पनि तपाईँ अगाडि बढ्नुपर्छ भनेको हुँदा मैले यसको उद्योग स्थापना गर्ने कोसिसमा छु, सोचेको छु। केही समयपछि हामीले यसको डस्ट बनाउने र पहिला सुकाउने, डस्ट निकालेर क्याप्सुलिङ गर्ने, क्याप्सुल जस्तो गरेर खास गरिकन औषधिको लागि प्रयोग गर्ने ग्यानोडर्माको लागि हामी यसरी जाने र अर्को सिताकेलाई हामीले जुन ब्लक वाइज जुन उत्पादन गर्छौँ, उत्पादन गरेको कुरोलाई त्यसलाई प्याकेजिङ र लेबलिङ गर्ने, लेबलिङ गरेर स्थानीय बजार र बाह्य बजारमा जाने प्रयत्न हाम्रो हुनेछ। त्यसरी हामी जाने तयारीमा गर्दैछौँ। तर राज्यले हाम्रो कुरा आज हामी धेरै कुरा राख्यौँ, अत्यन्तै महत्त्वपूर्ण ठाउँमा आजको हाम्रो जमघट भएको छ, कुरा राखेका छौँ। र यसलाई राज्यको तर्फबाट पनि यदि साँच्चै नेपाली जनता, नेपाली युवालाई काम दिने हो, कृषिको क्षेत्रमा दिने हो भने यस्ता कुराहरूमा अझै सोधखोज गरेर अझै अनुसन्धान तीव्र बनाएर यसलाई अगाडि बढाउनुपर्छ र आम रूपमा सबैले काम दिनुपर्छ।
काम गर्न मान्छे तयार छन् मान्छे भन्ने कुरोमा मेरो आफ्नो बुझाइ छ। अनि आज प्रबुद्ध व्यक्तिहरूको जमघट भयो। हामीले धेरै प्रश्न उत्तर पनि गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भन्दा तपाईँहरूको जोस जाँगर देखेर हामी पनि उत्साहित भएका छौँ। तपाईँले जे जति कुरा राख्नुभयो त्यसको सन्दर्भमा हामीले आगामी वर्ष, यो वर्षको कार्यक्रमभन्दा पनि आगामी वर्षको कार्यक्रममा वास्तविक के हो गर्ने, कतिमा जाने हो, उद्योग गर्ने हो भने कसरी जाने, उत्पादन गर्ने कसरी गर्ने, लेबलिङ गर्ने भने कसरी गर्ने र उत्पादन र मार्केटको लिङ्कलाई कसरी जोड्ने भन्ने खालको कुरोमा तपाईँको नै हो हामी आएको। तपाईँहरूले काम गर्नुहोस्, हामी एकदम राज्यको तर्फबाट के गर्नुपर्छ अब तपाईँले एउटा प्लान गराएर हामीलाई दिनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भनेर जानुभएको छ। अब हामी प्लान गर्ने तयारीमा छौँ। हामी यसैको सन्दर्भमा भोलिका दिनमा ठुलो ठुलो किसिमको कार्यक्रम हामीले अझ मैले त के भने भन्दाखेरि हामीलाई नेपालभित्र यसको खास गरिकन एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यसलाई विकास गराएर हामी नेपालको अगुवा क्षेत्रको रूपमा, च्याउको अगुवाको क्षेत्रमा हामीलाई विकास गराउनुहोस्, हामीले देखाउनेछौँ, हामीले काम गर्नेछौँ भन्ने त्यो खालको गऱ्यौँ। उहाँहरूले पनि त्यो कुरोलाई आश्वासन दिएर जानुभएको छ।